भित्र कबाड खाना राख्नु र हिजो सदियौँदेखि राख्दै आएको पनि हो होइन।
हजुर। हो।
जस्तो भोटे बाल लगन होइन, टेकु साइडतिर, अझ टेकु साइडतिर ज्यादा होइन, यो कबाड खानाले चाहिँ कहाँ राख्ने भन्ने पहिला यसको मापदण्ड थिएन होइन।
हजुर। हजुर।
अनि सत्तैभित्र पसे होइन, यो महानगरको कोर सिटीभित्र जस्तो मठ मन्दिरका छेउछाउ होइन, अझ कति त मठ मन्दिरलाई नै छोपेर जस्ताका टहरो बनाएर राख्नु भनेको यो आफैमा राम्रो देखिँदैन।
हो। हजुर। हो।
तपाईँको कबार आवश्यक छ, राख्नुपर्छ भने तपाईँको जस्तो बालेन शाहले ल्याएको योजनालाई हामीले नराम्रो भन्न हामीले मिल्दैन हो, विवाद हुन्छ, त्यो विवादले नै समस्याको समाधान ल्याउँछ र त्यसलाई कहाँ कता लाने भन्ने कुरा चाहिँ एउटा रिङ रोडभन्दा बाहिर उहाँहरूलाई व्यवस्थापन चाहिँ गरिदिनुपर्छ, उहाँहरूलाई व्यवस्थापन गरिदिनुपर्छ।
हो।
कुरा बुझ्नुहोस् है, नेपाली हुन् विदेशी हुन् होइन, यो कबार खाना चाहिँ धेरै जस्तो इन्डिया को साथीहरूले पनि चलाउनुहुन्छ।
हो।
व्यापार बिजनेस कबार खाना जसले पनि चलाउन पाउँछ, व्यापार गर्न चलाउन पाउने भयो। अहिले त तपाईँको यो नगर महानगरपालिकाको भित्रभित्रबाट कबार खाना हटाउनुपर्छ भन्दा कुन चाहिँ नागरिक एउटा त्यस्तोलाई हटाउनु हुँदैन भन्ने होइन।
होइन, यो कबाडी व्यवसायीले चाहिँ किन अटेरी गरिरहेको त?
यहाँ सुन्नुहोस् न, त्यो यस्तो भयो, तपाईँको सदियौँदेखि बनाउँदै आएको, काम गर्दै आएको र मधेसवादी राजनीतिक दलहरू पनि उचालिराखेको होइन।
राख्दै राख्छौँ यहीँभित्र।
यहाँ त त्यस्तो छ नि त, मधेसमा त्यत्रो विभेद छ, बोल्दैन कुनै पनि सरकारमा मधेसको त्यो मधेसी मूलको नागरिक चाहिँ मन्त्री नभएको छैन, सबैभन्दा विभेदै मधेसमा छ होइन।
हजुर। हो। हो।
त्यहाँ चाहिँ सबैभन्दा जात जाति त्यहीँ धेरै, विभेद त्यहीँ धेरै होइन।
हो।
मधेसमा एकदमै विभेद छ। ती विभेद ती मन्त्रीहरू जुन छ नि, त्यो मन्त्रीहरू नै यो कबाडको पछि लागिरहेछ र यो हटाउनलाई बालेनलाई निकै गाह्रो पर्छ, तर बालेनले हटाउनुपर्छ यो होइन।
जुन हेर्नुहोस् त,
यहाँको स्थानीयवासीहरूले पनि त्यसलाई हटाइदिइसकेपछि त
अहिलेका राजनीतिक दलका नेताहरू पनि लागि परेका छन् कबाडी व्यवसायको पक्षमा।
होइन। नेपालमा नेतै छैन भाइ, नेपालमा नेता छैन,
होइन, त्यो अमरेश कुमार उनी कबाडी व्यवसायको पक्षमा लागिरहेछन्, प्रभु शाह लागिरहेछन्।
यिनीहरू नेता होइन, त उनीहरू होइन, उनीहरू नेता होइन।
को हुन् तिनीहरू? प्रभु शाहजीले त के भन्नुसम्म भन्नुभयो, बालेन शाहजी बौलाउन थाले।
सर म तपाईँलाई तपाईँ एउटा कुरा बुझ्नुपर्छ के, नेता हुनलाई डाक्टर हिरालाल भुजेल चाहिँ नेता हो के, बुझ्नुभयो? कसरी हो भने नि जनताको मनमा बस्नु पर्यो।
हजुर।
तपाईँले मलाई पटक पटक प्रमाण देखाइसकेँ, बुझ्नुभयो? यी त देश लुटेर तस्कर हुन् नि, नेता हुनलाई त जनताको मनमा पस्नुपर्छ होइन।
हो।
तपाईँले केपी शर्मा ओलीलाई नेता मान्ने कि नमान्ने त?
अहिले नेतै हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, नेता मात्र हो हो, देशको प्रधानमन्त्री, देशको नेतृत्वमा हुनुहुन्छ।
देशको प्रधानमन्त्री हुनुहुन्छ है। हो, अब त्यता नजाउँ न, अलिक कुरा बालेनको छ क्या, यो जुन कबार र बालेनको बिचको क्या, त्यहाँ बालेन मात्रै छैन नि, त्यहाँ त त्यो जुन टेकुमा त्यो ओडा पनि छ नि, ओडा कार्यालय पनि छ नि त्यहाँ, जहाँ झडप भयो हिजो होइन, त्यहाँ त ओडा कार्यालय पनि छ होइन।
छ छ छ हो छ
व्यवसाय गर्न पाइयो, तर सहरलाई दूषित बनाएर त होइन नि, पाइएन नि त्यो त होइन।
पाइयो, पाइएन, सबलाई दूषित बनाउन पाइएन, फोहोर गर्न पाइएन।
तपाईँको सुन्नुहोस्, त्यो जुन तारहरू त्यहाँ बालिन्छ,
हो,
त्यो फोहोरको गन्ध आउँछ, त्यसले चाहिँ यो त्यो जुन धुवाँ हुन्छ नि, धुवाँ हुन्छ नि, त्यो प्लास्टिकको धुवाँ छ नि, त्यसको धुवाँले के केसम्म हुन्छ थाहा छ?
आउँछ। वातावरणलाई प्रदूषण बनाउने भयो। हो, के हुन्छ?
तपाईँको क्यान्सर हुन्छ तपाईँलाई, बुझ्नुभयो है?
हुन्छ।
अनि क्यान्सरदेखि वातावरण चाहिँ दूषित हुन्छ, बुझ्नुभयो होइन? वातावरण नै दूषित भयो भने होइन, नेपाल यस्तो राम्रो देश हो, प्रत्येक 5 किलोमिटरको फरक दूरीमा क्लाइमेट चेन्ज हुन्छ।
हजुर।
प्रत्येक 5 किलोमिटरको फरक फरकमा क्लाइमेट चेन्ज हुन्छ। प्रत्येक 5 किलो फरक फरक दूरीमा तपाईँको फरक फरक प्रजातिका जीव जन्तुहरू पाइन्छन्। त्यस्तो देश मेरो देश, हजुरको देश नेपाल, मेरो देश नेपाल, सानो सुन्दर, सानो सुन्दर देश समृद्ध बनाउनलाई समृद्धिको ढोका खोल्नलाई पहिला त वातावरण नै स्वच्छ चाहिन्छ।
हो।
त्यसो हुँदा यो कोर सिटीभित्र त्यसरी राख्नु चाहिँ उचित होइन भन्ने मेरो एउटा पनि विचार हो।
अब
र बालेन शाह मात्रै नभन्नुहोस्, त्यहाँ वडाका वडा अध्यक्षहरू पनि छन्, उहाँहरूको पनि सहयोग चाहिन्छ बालेनलाई, होइन?
जुन योभन्दा पहिला पनि ती कबाडी व्यवसायीहरू अदालतसम्म पुगेका थिए। अदालतले एकछिन केही समयको लागि स्टे अर्डर दिएको थियो, तर बालेनको टिमले, महानगरको टिमले पालना गरेन भन्ने जुन आरोप लगाइरहन्छन्। बालेनले जसरी पनि आफ्नो जुन एरिया छ, जुन निर्वाचन क्षेत्र, जुन महानगरपालिकाभित्र जसरी पनि हटाइ छाड्ने अडान लिएर अगाडि बढेका छन्।
यो कबाड भनेको के के हो थाहा छ तपाईँको?
यो
एउटा कबाड छ खाली सिसी, पुरानो कागज, फोहोर टुक्राहरू उठाउने एउटा कबाड त्यो।
हो
अर्को कबाड के हो थाहा छ यहाँ?
हो
जस्तो ठुल्ठुला गाडी घोडा होइन, यी चाहिँ लिलाम बिक्री गर्छ सरकारले, त्यहाँ सरकारको मान्छे नै मिल्छ, कर्मचारी नै मिल्छ, यहाँ अरबौँको हुन्छ।
हो हो।
कहाँ कबाड त्यस्तो गरेर हजुर?
यसको मतलब तपाईँले भन्नु खोजेको यी घुसपेट के अरे यी कबाडी व्यवसायहरूमाथि पनि घुसपेट भएको चाहिँ यी ठुला नेताहरूको हात छ।
सरी, सबभन्दा नाफा हुने कबाड, सबभन्दा नाफा हिरा, सबभन्दा कबाड।
कबाडमै हो सबभन्दा नराम्रो होइन, फालेको फोहोरमा कबाडीभित्र के को फाइदा हुन्छ?
ल फोहोर कहाँ हुन्छ सर? गाडी लिलाम गर्नु पर्यो भने होइन त तपाईँको 3 करोड 4 करोडको गाडी हुन्छ, अनि लिलाम गर्छ, तपाईँको 20,000देखि चाहिँ रेट राख्छ, अनि त्यो कर्मचारी नै मिल्छ, अनि यो कबाड पनि मिल्छ होइन। यो कालीमाटीतिर कबाडहरू भित्रभित्र लुकेर बसेको हुन्छ होइन, अनि त्यहाँबाट त्यो लिलाममा बडा त्यो कबाड भनेर तपाईँले त्यो खाली सिसी पुरानो कागज मात्रै भन्नुभएको, यो खाली सिसी पुरानो कागजले त ल यो दीपक मनाङ्गे ठमेलको त्यो बियर उठाउने उसको दीपक मनाङ्गेको थियो, ऊ यहीँ ठमेलमै ठाइथ्यो, त्यहाँ उसले छुनै पाउँदैन, अहिले पनि पाउँदैन हो, उसले मात्रै पाउने, अरूले नपाउने त यस्तो पो छ भाइ।
देखाउने दाँत छुट्टै हुन्छ, चपाउने दाँत छुट्टै हुन्छ। बेरको पत्तुल उठाउने
कहाँ तपाईँले खाली सिसी पुरानो कागज भनिरहनु भएको? कबाड भनेको सबभन्दा ठुलो व्यापारै कबाड, व्यापार कबाड
सबभन्दा ठुलो व्यापार। तर यसलाई हटाउनतिर किन व्यापार गरेपछि त व्यापारीबाट फाइदा पनि त उठाउन सकेला होइन, किन बालेन शाहले हटाउनै खोजेको त?
होइन। हिजो अब बालेन शाह त नीतिमा लडिरहेको मान्छे हो नि त। अहिले बालेन शाह र 35 वडाका वडा अध्यक्षहरू नीतिमा लड्नु पर्यो के होइन। कानुन पहिला दर्ता गरेको छ, कर लिएको छ, अनि उनीहरूले जुलुस गर्ने भयो, उनीहरूलाई एउटा व्यवस्थापन गरेर अनि बाहिर लगेर कहीँ राख्ने अथवा कुनै एउटा ठाउँ दिने, त्यो चाहिँ गर्नुपर्छ। तर उहाँहरूले त दर्ता गरेको छ, ट्याक्स तिरेको छ, कर तिरेको छ, सबैभन्दा बेसी पैसा आउने कबाड भएर होइन। यो कोर्ट सिटीमा नराखिकन बाहिर लानु पर्यो क्या।
कतिले भन्दछन् यो कबाडीहरूलाई हटाउन खोज्नु मूर्ख भए बालेन शाह।
ए छ तपाईँको अन्य मुलुकमा हेर्नुभएको छ तपाईँले, कहाँ छ कबाड? अन्य मुलुकको नि हेर्नु पर्यो नि होइन। सधैँभरि नेपाललाई दूषित राख्ने त, सधैँभरि सहरलाई दूषित राख्ने त, यहाँ त मल्लकालदेखिका मठ मन्दिर होइन, तपाईँको ऐतिहासिक मठ मन्दिरहरू छन्, ऐतिहासिक इनारहरू छन्, ऐतिहासिक दरबारहरू छन्, त्यो त नेपालीको सम्पत्ति हो होइन। त्यो तपाईँ हामी सबैको त्यसलाई संरक्षण गर्नु, जगेर्ना गर्नु तपाईँ हामी सबैको सम्पत्ति हो नि। हनुमान ढोकाभित्र पुजारी को छ थाहा छ तपाईँलाई?
को छ?
को छ थाहा छ?
को छ भन्दैन?
त्यहाँ मगर पुजारी छन् हनुमान ढोकाभित्र।
हजुर हजुर
गोर्खाबाट फुलपाती ल्याउँदाखेरि त्यहाँ बुझ्ने हनुमान ढोकाभित्र, बुझ्नुभयो? त्यहाँबाट मात्रै दसैँ सुरु हुन्छ। त्यो चाहिँ मगरात सभ्यता हो, बुझ्नुभयो? यहाँ त छलछाम गरेर मगरात सभ्यता, नेवा सभ्यता, तामसालिङ सभ्यता, किराँत सभ्यता होइन, यस्तो यस्तो हो नि हजुर।
हजुर। अब के त जुन प्रभु शाह सांसदले जुन भन्छन् बालेन शाह बौलाउन थालिसके, यसलाई तल आउनु पर्यो, यसलाई जेलै कोस्नु पर्यो रे।
होइन, उसलाई उसको जस्तै त्यो छाने नभएको टहरो स्कुल चाहिने होला। प्रभु शाह पहिला माओवादीका मान्छे हुन्, तर केही गर्न खोज्छु मात्रै भनेर मात्रै हुँदैन। मधेसमा त उसले मधेस जस्तो खोजेको होइन। मधेसमा त कहाँ टोइलेट छ? मधेसमा अहिले पनि टोइलेट छैन।
टोइलेटै छैन मधेसमा, कहाँ जङ्गलमा जान्छन्
त्यो खोला खोलामा बर्कोले छोपेर पाइखाना गर्ने हो मधेसमा, हो नि, खोला खोलामा।
बर्कोले छोपेर।
अहिले चाहिँ अलिअलि यसो टोइलेटको व्यवस्था भएको हो। पहिला पहिला त गाउँमा पनि त्यही हो होइन। अब यो काठमाडौँमै त्यही थियो। परिवर्तन त हुँदै जाने हो, एकैचोटि हुँदैन होइन।
हो।
प्रभु शाह जस्ता मान्छेले त परिवर्तन ल्याउनु पर्यो नि होइन र? ऊ त माओवादीको लडाइँ लडेको मान्छे होइन। एकता, सङ्घर्ष, रूपान्तरण, नयाँ नेपालको निर्माण भनेर लाग्यो होला नि होइन। त्यो जनयुद्ध गर्दा मात्रै नयाँ भयो, भित्र गएर चलाउनु त गाह्रो भयो नि। मन्त्री मात्रै बन्ने, कोर्ट हल्लाउने, अनि त्यसलाई योजना चाहिँ के हुने त? योजना त केही पनि छैन।
त्यसो उनको योजना छैन।
योजना भएको त बालेन हो नि, बालेनले उसले योजना ल्यायो होइन।
अनि योजना नभएकोले बालेनलाई किन चाहिँ पापको बौला देखा त?
हर नेताले बालेनसँग सिक्नुपर्छ,
बालेन शाहबाट सिक्नुपर्छ, शिक्षा लिनुपर्छ बालेन शाहबाट।
सिक्नु पर्यो। हो, शिक्षा सिक्नु पर्यो।
होइन, बालेन शाहमा त्यस्तो के छ र तपाईँले शिक्षा लिनुपर्छ भन्नुहुन्छ तपाईँले?
के के छ भने उसले ठुलो काम गरेको छैन नि, काम सानै गरे नि हुन्छ नि।
हो,
बालेन शाहसँग के छ थाहा छ?
के छ?
अहिले 26 अरब रुपियाँ बजेट छ, उसले ठुलो काम केही गरेको छैन, उसको हातमा केही छैन होइन।
छैन,
अब यहाँसम्म कि एउटा प्रशासकसम्म पनि नियुक्ति गरिराखेको अवस्था छैन।
छैन। प्रशासनिक अधिकृत नभएको 50-60 दिनभन्दा बढी हुन थाल्छ।
त्यो किन गरेको है, किन नभएको भन्दा ऊ भएपछि बालेन शाहले काम गर्छ। बालेन शाहलाई निस्तेज कसरी पार्ने भन्ने कुरा हो होइन। उसलाई निस्तेज पार्न सकियो भने अनि एमाले र काङ्ग्रेसको चाहिँ माथि आउँछ, सरकारमाथि त एमाले र काङ्ग्रेसको छ होइन। नगरपालिकालाई त्यति हात हुँदैन भाइ, त्यति हात हुँदैन। तपाईँको यो नगरपालिकाले अर्को मलाई चित्त नबुझ्ने काम चाहिँ यो बाल करमा जो व्यापारीहरू फसिरहेछन् नि, घरबेटीले बाल तिर्दैन, जो चाहिँ तपाईँको पसल लागेको छ उसलाई बाल तिराउँछ क्या। यो एकदमै सोचनीय कुरा छ। मेरो महानगरपालिका वडाहरूलाई जसको घर हो उसलाई बाल कर तिराउनु पर्छ क्या होइन। बाल कर पनि तिर्ने, भाडा पनि तिर्ने, नभए उठेर जा भन्ने होइन। यो कुराले यो व्यापारीहरू धेरै पीडा र मार्गमा छन्। यो कुराले धेरै भोलि देश त संहितामा गएको छ होइन, भोलि त यहाँ जे पनि हुनसक्छ है।
गएको छ।
मेरो कुरा बालेनलाई र कबाडीको बालेनसँग मात्रै जोडियो कि यो कुरा, स्थानीयवासीसँग जोड्नु पर्यो कि तपाईँले। त्यो त अब विधानमा परिसक्यो नराख्ने भनेर होइन, नगरपालिकामा परिसक्यो नि त्यो, अब त हट्ने नै हो, विधानबाट हट्दैन।
अब हट्छ होइन। उता अमरेश कुमार स्वतन्त्र, उता सांसदले पनि उनको पक्षमा बोलिरहेको,
त्यो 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 अमरेश कुमार समरेश कुमार त्यो म त त्यस्तो खासैमा मान्छे गन्दिनँ है।
मान्छे नै गर्नुहुन्न तपाईँ होइन। सांसद हुनुहुन्छ उहाँ स्वतन्त्रबाट, स्वतन्त्रबाट
के भन्नुभयो फेरि भन्नुहोस् त,
सांसद हुनुहुन्छ।
मेरो भन्नु तपाईँलाई, एकजना नेपालमा संसद छैन, सब तस्करहरू
के सांसदै छैन?
हो।
अनि के को लागि सांसद उ गरिरहेको
अनि संसद भए अस्ति अध्यादेश किन ल्याएको? संसद भए अध्यादेश आउँछ?
आउँदैन, आउँदैन।
आउँछ त?
होइन, छोटो बाटो छोटो तरिकाले सर्ट टाइमको लागि काम गर्न थालेको होला नि त।
अनि को गर्छ त संसद? संसद भनेको के हो थाहा छ? अध्यादेश भनेको के हो थाहा छ तपाईँलाई? अरूलाई प्रश्न सोध्न पनि सजिलो हुन्छ। अध्यादेश भनेको के हो भनेर बुझ्नु पर्यो क्या।
के हो भनिदिनुहोस् न।
तपाईँ यत्रो मान्छेलाई अन्तर्वार्ता लिनुहुन्छ, सोध्नुहोस् न अध्यादेश भनेको के हो भनेर, नभए मैले चाहिँ भनिदिन्छु तपाईँलाई। कुनै पनि राज्यमा अप्ठ्यारो परिस्थिति आइलाग्यो है, कानुन बनाउनै पर्ने भयो भने मात्र अध्यादेशको बाटो जानुपर्छ।
अध्यादेशको बाटो
जुन अवस्थामा राज्यलाई सङ्कट आइपर्यो, सरकारलाई सङ्कट आइपर्यो भने पो अध्यादेश ल्याउने।
सरकारलाई पनि त्यही सङ्कट आयो।
अनि व्यापारीलाई 20% मात्रै नाफा भनेर पहिला त्यो संविधानमा थियो, त्यो हटायो। अब व्यापारीले जति नाफाले पनि हुने भयो होइन। अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भने संसद अहिले छैन,
संसद छैन। किन संसद छैन?
नेपालमा संसद छैन।
त्यही अध्यादेशबाट ल्याएको विधेयकहरू आज संसदमा पास हुँदैछन्, विशेष छलफल हुँदैछ, आज के हुन्छ भन्ने कुराहरू हेर्न बाँकी छ।
ल तपाईँ मलाई एउटा कुराको जवाब दिनुहोस् है त।
के हो कुरा?
त्यही भएर तपाईँहरू अध्ययन गरेर आउनुहोस् भने मैले। संसद भने के हो थाहा छ तपाईँलाई?
के हो त?
के हो ल भन्नु न, के हो तपाईँ पत्रकार मान्छे,
के हो भनिदिनुहोस्, तपाईँ भन्नुहोस् न के हो।
संसद भने के हो? अब भन्नु है तपाईँलाई, अब तपाईँलाई आउँदै आउँदैन क्या।
ल भन्नुहोस् कुरा।
सुन्नुहोस्, यत्रो 2,92,00,600 गणना भएको देशको जीवन अब एउटा जनअधिकार फोरम उपेन्द्र यादवको हातमा छ, जो त्यसको 3टा मत छ। उसले मत हालिदियो भने गयो, तपाईँ 10 वर्ष जनयुद्ध नि गयो,
कहाँ जान्छ?
बुझ्नुभयो? कहाँ जान्छ? 2047 सालको संविधान आउँछ, कहाँ जानु?
2047 सालको संविधान अनुसार
हो हो, अनि के त बुझ्नु भएन?
होइन, अध्यादेश पास हुँदैको 2047 सालकै आउने त्यो कसरी
हो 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 हो, त्यो त्यही छ त्यहाँ, त्यो त्यही छ।
के थियो 2047 सालको व्यवस्थामा? थोरै थोरै टिप्पणीमा भनिदिनुहोस् न, के थियो?
2047 सालमा के थियो? राजा सहितको संविधान थियो।
अहिले त राजा छैन नि त, अहिले राजा छैन नि त,
राजा अहिले नि छन्, उसको 21वटा सिट छ त्यहाँ, अझ 21वटा भन्दा माथि होला।
कहाँ छन् राजा?
राजाले कहाँ गएको छ त? तपाईँको संविधान त्यो राजाको पछि कुरा गरौँ न के, राजाको पछिको अहिले मेरो कुरा चाहिँ सुन्नुहोस् तपाईँ।
राजा सत्तामा हुनुहुन्न त, सत्ता बाहिर हुनुहुन्छ, को राजा हुन्छ?
अति आदेशबाट देश चल्छ भनेदेखि संसद चाहिँ के को लागि?
हजुर, के को लागि भन्ने प्रश्न पनि उठिरहेको छ अहिले त।
अहिले के किन चाहियो त? त्यो
हो,
आवश्यक छ त?
आवश्यक छैन।
अति आदेश भनेको जब देशमा सङ्कट आइपर्छ, देशलाई अप्ठ्यारो परिस्थिति आइपर्छ होइन, अनि तुरुन्तै नगरी नहुने भएपछि अनि अत्यादेश ल्याउने हो क्या।
हो, सङ्कटको बेला छोटो बाटोबाट छोटो नीतिहरू बनाएर अगाडि बढ्ने काम। हो हो
नभए त त्यत्रो तल्लो जस्तो राष्ट्रिय सभा, प्रतिनिधि सभा दुईटा सदनमा पारित हुनुपर्छ नि होइन।
हो हो हो
त्यो त अब गर्दै लाँदा अब एकजना उपेन्द्र यादवको पार्टी तिनजना राष्ट्रिय सभाका सदस्यको हातमा मुलुक बस्छ हेर्नुहोस् अब।
हो।
हो, यसै भएर संसदीय व्यवस्था हुँदैन भने अहिले पनि दोस्रो पञ्चायती व्यवस्था छ, त्यहाँभित्र राजा पनि छन्।
अब यो ठिक छ, यो बालेन शाहको पछिल्लो समयको कामलाई कसरी हेर्नु भएको छ त?
बुझ्नुभयो?
अब प्रशासनिक अधिकृतले
मैले भन्दा पनि जनताले हेर्ने कुरा हो होइन।
हजुर
त्यहाँ तपाईँ बालेन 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 भनिरहँदा त्यहाँ त वडा अध्यक्ष पनि छ नि त होइन।
छन्
त्यहाँ त 35वटा वडा अध्यक्ष छ।
छन् कतिवटा अध्यक्षले बालेनले सहज तरिकाले काम गर्नमा साथ दिएका छन्, कतिले अवरोध गरेका छन्।
35वटा वडा अध्यक्ष अनि बालेन के सुन्नु न,
त्यहाँ पनि त फरक पर्छ नि, विपत्ति छ नि उनीहरूमा पनि, एकता छैन।
त्यो सुन्नु न, जहाँ जहाँ जे जे भने पनि अहिले वडा वडामा विकास भएको छ
विकास भएको छ, केही हदसम्म मान्नुपर्छ हामीले, विकास भएको छ, विकासै नभएको त होइन।
होइन। नगरपालिकाको काम भनेको, नगरपालिकाको सुन्नु सर, नगरपालिकाको काम भनेको नगरलाई सफा सुन्दर हराभरा राख्नु, 35 वडाका वडा सदस्यहरूलाई खुसी राख्नु होइन।
हो हो हो
अब बालेन शाहले कुनै पार्टीलाई खुसी पार्नु पर्ने त छैन होइन, पार्टीको निर्देशन मान्नुपर्ने छैन।
छैन छैन।
यी 35 वडाका वडा अध्यक्ष त्यहाँ त विविध पार्टीका छन्, यिनलाई हातमा सँगै बसेर एकअर्कामा सहकार्य गरेर अगाडि बढ्नुभन्दा अर्को विकल्प बालेन शाहसँग हुँदैन होइन।
हो हो
उसले त तुरुन्तै डिसिजन गर्न सक्छ बालेन शाहले, किनकि ऊ स्वतन्त्र उम्मेदवार भएका कारण।
हो हो
अर्को कुरा बुझ्नुहोस्, अब यो जुन नगरलाई सुन्दर सफा शान्ति होइन समृद्धि बनाउने त बालेनको मुख्य हात रहन्छ क्या।
हो
कुरो बुझ्नुभयो भने त्यो गर्ने बखतमा त्यो गर्नलाई त पुरानो संरचना ध्वस्त नभइकन नयाँ संरचना बन्दैन नि।
हो बन्दैन।
पुरानो संरचना ध्वस्त हुनु पर्यो भनेको जस्तै कबारहरू यो कोर सिटीबाट हटाउनु पर्यो होइन। के न्यु रोडमा कबार राख्ने त, अनि भोटेबारमा कबार राख्ने त, अब नराखे कहाँ जाने त?
होइन होइन,
नराखे कहाँ जाने, कहाँ जाने, कहाँ जाने भन्नु न, रिङ रोड बाहिर जाने
एउटा कुनै छुट्टै ठाउँ
ठाउँ जाने, त्यो नगरपालिकाले व्यवस्थापन गर्ने होइन।
हो हो
यसरी चाहिँ अब उहाँहरूले दर्ता गरेको त्यही ठाउँमा दर्ता गराउने, यो त सहयोग गर्नु पर्यो उहाँहरूले होइन।
हो हो
त्यो जुन द्वन्द्वमा आउनुभएका कबार व्यवसायी साथीहरू पनि र महानगरपालिका पनि सम्झौतामा होइन, कहाँ कुन ठाउँमा गर्ने, के गर्ने, कसरी गर्ने भनेर एउटा वार्ताबाट, टेबलको वार्ताबाट त्यसलाई अगाडि लानु पर्यो।
महानगर पक्ष। हजुर हजुर।
व्यवसाय गर्छु भन्दै ज्यान मारामार गर्ने, गोली चल्ने, मान्छे घाइते हुने, यो चाहिँ राम्रो प्रविधि होइन।
अब ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। बालेन शाहलाई जुन प्रशासनिक अधिकृत दिएको छैन, जुन 40, 50, 60 दिन भइसक्यो, नदिनुको कारण, नपठाउनुको कारण के होला?
त्यो बालेन शाहलाई त्यहाँ पठाएपछि के हुन्छ थाहा छ?
के हुन्छ?
त्यो प्रशासक पनि बालेन शाहले भने मान्नुपर्ने हुन्छ।
हो,
अब त्यही नगरिसकेपछि त उसले कामै केही पनि गर्न पाउँदैन,
अब प्रशासनिक अधिकृत नै नभए त झन् कसरी काम गर्छ?
काम गर्न पाउँदैन।
के त
यो गर्नु भनेको बालेनलाई अप्ठ्यारो पार्नु हो भन्ने बुझ्नुहोस्।
बालेनलाई विस्थापित गर्न आउनको चलखेल हो, यो भित्री चलखेल हो, अप्ठ्यारो बनाउनको लागि भित्री चलखेल हो, बालेन शाहलाई हराउनको लागि हो।
हो, अप्ठ्यारो भनेको त्यही हो, अप्ठ्यारो भनेको त्यही हो। हो, हराउनु त अब 5 वर्षसम्म कसैले छुन सक्दैन, आफ्नो पाटो रह्यो होइन। तर विकास निर्माणका काममा
तर जनताको अनुहारबाट त लज्जित बनाउन सक्ने ठाउँ त भेटायो नि त।
कसले? सरकारले। त्यो
हेर्नुहोस् त, अब बालेन शाह जनताको सामु जाँदाखेरि खै काम देखाउनु पर्ने, जनतालाई त काम देखाउनु छ।
अहिले क्रेज कहाँ रहेछ भने जस्तो बालेन शाह सडकमा हिँड्यो भने इन्डियाबाट गोविन्द आउँदाखेरि देख्थेँ मैले त्यस्तो क्रेज क्या।
हजुर हजुर,
अहिले बालेन शाह त्यस्तै हो।
बालेनको चर्चा त छ।
यो परिवर्तन त हामीले ल्याएको हो नि, हामीले छातीमा गोली थापेर ल्याएको हो नि।
हो
म त पटक पटक जेल परेको मान्छे हो नि होइन।
हो
हामीसँग त ठुलो छाती छ, ठुलो मन छ, युवा आउनुपर्छ, सक्षम युवाले देश चलाउनुपर्छ होइन। हामी त्यसै जेल परे होइन नि, हामीले त हजुरको लागि नै प्लेटफर्म बनाइदिएको हो नि होइन। सुन्दर बगैँचामा फुलेका फुलहरू भने प्रचण्डले, बुझ्नुभयो।
हो,
अब त्यो एमाले भन्न सकेन, काङ्ग्रेसले भन्न सकेन है।
यो भेट्न तरी लागे यो त।
हो, त्यसो हुँदा तपाईँले बुझ्नुपर्ने कुरा त्यहाँ राजनीति भनेको वक्ररेखा हुन्छ, त्यसमा चाहिँ अगाडि बढ्न बालेनले सक्नुपर्छ। ऊ नबोलिकन, बालेनले भनेको नबोलिकन काम देखाउने हो, नबोलिकन काम देखाउने हो।
हो,
अहिले गरेको नि त्यही छ। यहाँ काठमाडौँवासीहरू भित्रभित्र केही केही बेखुसी, 25% बेखुसी, 75% चाहिँ खुसी भएको मैले अनुमान पाएको छु र मैले बुझेको पनि त्यही हो है।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्।